घाइते कहिले घाइते हुँदैन।
हामी पनि खिचौँ न एउटा, राजासँग हामी पनि खिचौँ न। राजाले खिच्ने त कङ्काल हाल्छ। होइन भने आइकले कङ्काल हाल्छ। खै हामी पनि खिचौँ एउटा, हामी पनि खिचौँ न एउटा। साह्रै भिड लाग्यो, सब साइड लागौँ न, म नि खिच्छु एउटा। ओइ पालो सबको आउँछ है बिस्तारै। रोक एकछिन, मेरो नै आउँछ एकछिन। आउनु त जानु। धेरै रोक, यो फोटो बेसीको हाल्नुपर्छ। ल खिच है, खिच, ल खिच। ए खिच्न खिच भने। ल खिच। अलि धेरै खिच्न, एउटा मात्र होइन कि। यो युट्युबमा हाल्नुपर्छ भने भिडियो नि गर्न अलिअलि। अनि एउटा मात्र अलि राम्रो फोटो खिच्नु न। बरु म पैसा तिरेर भए नि फोटो खिच्छु, बरु म पैसा तिरेर भए नि फोटो खिच्छु। ओ खिच्न भने अलि राम्रोसँग, म पैसा दिन्छु बरु। तलब दिन्छु क्या मैले। एउटा खिचौँ न, यहाँ खिच्न एउटा। अलि यता तल खिच्न भने अलि माथि होइन कि। अहिले म तँलाई तलब दिन्छु फोटो खिचेको, खिच्न अलि राम्रोसँग। ल ल ल।
ल सबैजनाले धुम 3 भनिदिनु त।
रमाइलो भइरहेछ है खिच्न। धुम 3, अब पहिला धुम 2 थियो, अहिले धुम 3।
नुन पकाउँछ, नुन पक्छ।
अलि राम्रो निकाल्न। तान्दिनेलाई हानिदिने हो, तान्दिनेलाई हानिदिने। खिच्न खिच, यहाँ मजा आइरहेछ बस्न। ल एउटा डाइलग भनिदिनु न त हजुरको।
अब अहिले बोलिसकेँ मैले।
अनि एकचोटि भनिदिनु न।
आइदियो, मेरो नाम चाहिँ काम गर्छु, घाइते गर्छु।
हो, अरू भन्दिनँ, मान्दिनँ मान्दिने हो, सान्दिनँ हानिदिने हो, हानिदिने हो। अरू अझै मजा मजावाला भनिदिनु न। अझै खेच खेच जान दिने होइन कि, कहाँ जान दिने हो र राजालाई त। ल मान्दिनँ मान्दिने हो, सान्दिनँ हानिदिने हो। ल हानिदिने हानिदिने, कसले सान्दिन्छ हानिदिने, हानिदिने भयो। ल अझै के, ल अझै अझै। तर तपाईँले साथी हान्छ।
फिल्म कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ, एकदम राम्रो छ है, एकदम।
भाइ नमस्ते, फिल्म कस्तो लाग्यो? नमस्ते, फिल्म कस्तो लाग्यो? फिल्मको सबैभन्दा राम्रो भाइ कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? हजुर, अब हेर्नु बाँकी दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदम राम्रो छ। हाम्रो दाजुको फिल्म
फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
धेरै पछाडि राम्रो फिल्म हेर्न पाइयो है, चाहिँ गजब मजा लाग्यो। धेरै पछाडि आएछ अब रमाइलो
दिदी नमस्ते, फिल्म कस्तो लाग्यो?
नमस्ते। एकदम रमाइलो।
नमस्ते, फिल्म कस्तो लाग्यो?
सेल्फी खिच न।
फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
मेरो खिचौँ ल।
नमस्ते, फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो तपाईँलाई? फिल्म कस्तो लाग्यो? जय सर अलिकति तल आउनु न। जय सर।
यताबाट हेर्नु न, आइज।
हजुर? होइन होइन, तपाईँ यहाँ बस्नु, म उहाँहरूसँग। दिदी फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
अब हेर्न बाँकी दर्शकलाई के भन्नुहुन्छ?
सबैजना आएर हेर्नु होला, एकदमै राम्रो छ भन्न चाहन्छु।
ल सबैजनाले एकचोटि भनिदिनु, तपाईँहरूलाई फिल्म कस्तो लाग्यो? कुन फिल्म राम्रो लाग्यो? सबैजनाले एकचोटि सबैजनाले भनिदिनु त, फिल्म कुन कस्तो लाग्यो? फिल्मको सबैभन्दा राम्रो के हो? सबैजनाले धुम्ची। ल 1 2 3। हेलो भाइ, फिल्म कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ, पहिलाको भन्दा पनि अहिले धेरै राम्रो छ।
नमस्ते बहिनी, फिल्म कस्तो लाग्यो तपाईँलाई?
स्पेसल एकदम रोमान्टिकै छ, एकदम मनोरञ्जन लागेको छ। कमेडी राम्रो भन्नुपर्दा एकदम
कमेडी राम्रो छ? तपाईँको पैसा खेर गएन?
ए एकदम खेर छैन।
हेलो, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो, डायलग चाहिँ सुपर, डायलग।
डाइरेक्ट सुपर। अब हेर्न आउनु बाँकी दर्शकहरूलाई के भन्नुहुन्छ?
फिल्म राम्रो बनेको छ, कमेडी छ, राम्रो छ, हेर्न आउनुहोस्।
धन्यवाद। नेपाली समाजमा मिल्ने। हस्, धन्यवाद। फिल्म कस्तो छ?
एकदम राम्रो छ, एकदम राम्रो छ। अहिले एक्स्ट्रा क्यारेक्टर हुनुहुँदो रहेछ, बब्बाल छ।
बब्बाल छ, बब्बाल। धुम 3 गरिदिनु।
धुम 3।
फिल्म कस्तो छ भाइ? फिल्म कस्तो लाग्यो भाइ? फिल्म कस्तो लाग्यो बहिनी?
एकदम राम्रो छ हजुर।
फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो
राम्रो।
भाइ? फिल्म कस्तो लाग्यो?
एकदम बबाल छ, राम्रो छ। सबै कुराबाट चाहिँ भरपुर मनोरञ्जनवाला फिल्म छ है, बहुत राम्रो छ।
हेलो, फिल्म कस्तो लाग्यो?
एकदम रमाइलो, खतरा।
फिल्म कस्तो लाग्यो? राम्रो छ। तपाईँलाई फिल्म कस्तो लाग्यो?
राम्रो कस्तो लाग्यो? राम्रो भन्दा नि छोरा।
हजुरलाई?
एकदमै राम्रो छ, हँसाउनु भएको।
हजुर, फिल्म कस्तो लाग्यो? अब हेर्न बाँकी दर्शकहरूलाई के भन्नुहुन्छ?
फिल्म राम्रो छ, आउनुहोस् हेर्नुहोस्।
नमस्ते, अब बाँकी दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदम राम्रो छ भन्छु।
नेपाली फिल्म यस्तो बन्नुपर्छ, यो बनेको फिल्म ठिक छ?
ठिक छ, राम्रो छ।
नमस्ते, फिल्म कस्तो लाग्यो? फिल्ममा सबैभन्दा राम्रो पक्ष के?
आइतेको डायलग घाइतेको डायलग।
कुन चाहिँ डायलग बोलिदिनुहोस् त?
घाइते कहिले घाइते हुँदैन।
फेरि अर्को एकचोटि फेरि ल सबैजनाले।
घाइते कहिले घाइते हुँदैन। घाइते कहिले घाइते हुँदैन।
घाइते मेरो नाम जे काम गर्छु घाइते गर्छु अनि अर्को
बाबु फिल्म कस्तो लाग्यो?
राम्रो।
थ्री यस्तो गर्ने।
धुम 3। धुम 3। एलिना चाहिँ कहाँ गयो? उचाल्नु न, उचाल्नु, ज्याला जुर्को उठाइदेऊ के, टक्कै रमाइलो। अर्को साथीहरूलाई भन्नु जुर्को उठाउने के।
कुमारीहरूसँग मात्र फोटो खिच्ने, हामीसँग
फिल्म हेर्न बाँकी छ, हिरो भेटौँ भने
अब हेर्न
हिरो हेर्नुको लागि कुरिराखेका छन् मान्छेहरूले, तर यहाँ आइपुगेन।
एकछिन म माथि।
टु होइन क्या, धुम थ्री। धुम थ्री आउँछ आउँछ खोइ जय दाइ आउनुहुन्छ कहाँ? ए रामजी, तपाईँ कहाँ क्यामेराको अगाडि हो? कोही वा टिकट काट्नुभित्र छिर्दै गयो। अहिले यो धुम 3 चलचित्र हेरेर बाहिर निस्किरहेको दर्शकहरू। धुम टू होइन क्या, धुम 3 हो।
जामै लाइन लगाउनु त पार
यहाँबाट पो हाल्ने के उल्टो भयो त।
हेरेर पुगिहाल्छ।
बाइकमा जाँदा कुमारी
ल मान्दिनँ।
तल जाऊ, तल जाऊ।
तलले यसले भ्याउँदैन,
तिमीले क्वेसन सोध दर्शकहरूलाई।
यसले भ्याउँदैन क्या यो।
म 15 मिनटमा फोन गर्छु है तपाईँलाई।
मैले जहिले पनि साथ पाइरहेको छु होइन, योपालि पनि पाएको छु, सधैँ पाइरहन्छु, मलाई थाहा छ होइन। मैले आज बिहान मात्र भर्खर मैले एउटा पोस्ट पनि लेखाएको थिएँ, गोरुलाई नुहाएर गाई बन्दैन भनेर होइन। जसले गोरुलाई नुहाएर गाई बन्छ भने पनि होइन, गोरुलाई नुहाएर कहिले गाई बन्छ र होइन?
हजुर।
त्यस्तै हो के अरे होइन, हाम्रो फिल्म धुम 3 गाई नै थियो, दुध दिने गाई थियो, लैना गाई थियो, अनि अरू के के भन्छ गाई।
अनि तपाईँको पहिलो चलचित्र होइन, अनि कस्तो लागिरहेको थियो दर्शकहरूको भिडमा बसेर हेर्नुभयो, दर्शकहरूले छोपिरहनु भएको थियो तपाईँलाई?
हजुर, एकदमै रमाइलो भइरहेछ। मैले सोचेको पनि थिइनँ यतिको राम्रो, यतिको दर्शकहरूले माया गर्नु होला हामीलाई भनेर मैले सोचेकै थिएन। तर हिजो पनि म 2 सो दर्शकहरूसँगै बसेर पहिलो सो त्यो कुर्सीमै बसेर हेरेँ, अनि दोस्रो सो म भुइँमै बसेर, हामी सबै भुइँमै बसेर हेरेका हाउसफुल भएर।
आज म पनि भुइँ बसेर
आज चाहिँ म अलिक पहिल्यै आएको थिएँ, म फ्यामिलीसँग आएको थिएँ, त्यही भएर म चाहिँ कुर्सीमै बसेँ, तर सरहरू भुइँमा बसेको देखिरहेको थिएँ। भुइँमा बस्नाले मन नहुँदा नहुँदै पनि ठाउँ नपुगेर भुइँमा बस्न बाध्य हुन एकदमै रमाइलो भइरहेछ। जति सोचेको थिएँ त्योभन्दा धेरै माया पाएको छु दर्शकहरू सबैलाई धेरै धेरै thank you भन्न चाहन्छु।
यो दारीले चाहिँ के गर्छ?
के गर्नु लाग्यो?
दारीले तानेर एकपल्ट केही गर्दैन रहेछ, यसले के भन्यो तपाईँलाई?
दारी अब के भने दारी तर उसको क्यारेक्टर राम्रो बनाएको छ।
एकदमै रमाइलो गर्नुहुन्छ उहाँले।
दारीले पनि पहिले खेले होइन यसमा, अनि के कस्तो लाग्यो?
हजुर, पहिले हो। रमाइलो लाग्यो, रमाइलो लाग्यो।
अब फेरि अर्को चलचित्र
आउँदै अब गर्नु परिहाल्यो नि, यत्रो साथ पाइरहेको छ। अब चाँडै नम्बर पनि आउँदैछ।
मेरो अल नेपालै लागिरहेको छ, अलिअलि वितरकहरूको गल्तीले गर्दाखेरि कति ठाउँमा लागेको छैन होइन, त्यो नलागेको ठाउँमा टिसोमा पनि छ होइन, किन मैले टिसोमा पनि हाल्दा छु, मैले अस्ति भर्खर हालेको थिएँ। सबैतिर छ अल नेपाल।
खुसी हुनुहुन्छ
म धेरै खुसी छु।
तपाईँ?
एकदमै यति दर्शकको माया पाउला भनेर सोचेको थिइनँ, तर म लक्की रहेछु भन्ने मैले आज मलाई लागिरहेछ। एकदमै खुसी छु।